गणेशाय नमः। सीतारामाभ्यां नमः। भवानी शङ्कराभ्यां नमः। सीताभिरामं रणरङ्गधीरं कारुण्यरूपां करुणाकरन्तं श्रीरामभूपां शरणं प्रपद्ये। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। परमानन्द परम आनन्द सुखमया भवानी शङ्कर प्रभुका श्री मुखारविन्दबाट वाचन गरिएका पार्वती महारानीद्वारा श्रवण गरी बक्सनुभएका मङ्गल्यमय मर्यादा पुरुषोत्तम प्रभु रामका दिव्यमय रसामृत यहाँहरू रसास्वादन गर्दै हुनुहुन्छ। सबैमा जय श्री राम। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राम, जय हनुमान। मधुर मधुर नाम सीताराम सीताराम, मधुर मधुर नाम सीताराम सीताराम, सीताराम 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 सीताराम, मधुर मधुर नाम सीताराम सीताराम, सीताराम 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 कहिए, जाहि विधि राखे राम ताहि विधि रहिए। सीताराम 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 सीताराम, सीताराम भगवान की जय। परमानन्द आनन्दमय मर्यादा पुरुषोत्तम प्रभु रामका अमृत आस्वादन गर्दै जगज्जननी पार्वती महारानी असाध्यै खुसी। ओहो भगवान, अनन्त कोटि सूर्यका समान ज्योतिर्मय रूपले देवताले अनि बालखिल्यहरूले गर्छन् स्तुति वेदले, विश्वलाई सदा प्रकाश गर्ने तेजोमयी रूपधरी यस्ता सूर्य अनन्त सूर्य भगवान रक्षा गरुन् हर घडी। यस्ता भगवान जसलाई बालखिल्लीहरूले स्तुति गर्नुभएको छ, अनन्त कोटि सूर्यका समान ज्योतिर्मय सूर्य, त्यो परमात्मा आज साधारण मानुषको जस्तो प्रभु लीला गरी बक्सेर जसरी पनि जीव मात्रले कल्याणका लागि त्यो लीला श्रवण गरेर मुक्त हुन् भन्ने भावनाले भगवानको यो दिव्यमय लीला, आहा कति आनन्दमय छ प्रभु।
अरू भगवानको अमृत श्रवण गर्ने बडो मलाई सदिच्छा प्राप्त भइरहेको छ, श्रवण गर्ने इच्छा भइरहेको छ भगवान। ओहो, भगवानका श्री मुखारविन्दबाट जटायुको अमृत श्रवण गरेर जगतजननीले आज्ञा भयो, भगवान पन्छी भएर के भएर, कुनै जन्मले गर्दा पन्छी होइन्छ, जन्मको कारणले नै त सारा प्रकारका 84 लाख योनिहरू जीवले प्राप्त गरेका हुन्छन्। यदि अनुग्रहाय भूतानम देहानम देहास्थित, यदि परमात्माको अनुग्रह भयो भने फेरि त्यो जुनी पनि देवजुनी हुन सक्दो रहेछ नि त, फेरि परमात्मासँग मिल्न सक्दा रहेछन्। यत्कृपा तमहं वन्दे पूर्ण ब्रह्म सनातनम। त्यसैले सारा मिथ्या छोडेर जे मात्रले प्रभु बारम्बार रामको नाम उच्चारण गर्नुपर्दछ, यसैमा कल्याण हुन्छ भन्ने विषय मैले बुझेँ। बडो खुसी लाग्यो भगवान। अरू भगवानका अमृत श्रवण गर्ने बडो इच्छा सदिच्छा भइरहेको छ। भगवानका दिव्यमय अमृत श्रवण गरेर को नै अघाउन सक्छ र? जगतजननीका यी मङ्गलमय वचन सुनेर साम्ब सदा शिवदेव प्रसन्न हुनुभयो। जगतजननी हिमाद्री तनया तिम्रो जय होस्, तिम्रो जय होस्, किनकि जन्म जन्मान्तर कल्प कल्पान्तर यो राम नाम कहिल्यै नाश हुँदैन। त्यसैले राम नामको हिरे मोती मै बिखराउँ गली गली, ले लोग ले कोही राम का प्यारा शोर मचाऊँ गली गली। अथवा रामको नाम बारम्बार उच्चारण गरिरहनु पर्दछ। त्यसैले जन मात्रले रामको नाम सजिलो पनि छ, सहज पनि छ, किन्नु पनि पर्दैन, दिनु पनि दिएर पनि सकिँदैन। त्यस्तो भगवानको नाम बारम्बार उच्चारण गर्नुपर्दछ। त्यसैले नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम, नामको उच्चारणले मात्र सीताराम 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 भज सीताराम, यो सीताराम भगवानको भजन बारम्बार गायन गर्नुपर्दछ, बारम्बार उच्चारण गर्नुपर्दछ। यसबाट परम कल्याण जीव मात्रको भन्दछ। आनन्द कन्द पूर्णचन्द श्री राघवेन्द्र सरकार की जय। हे जगतजननी, बारम्बार त्यस्ता प्रभुको महिमा गाएर कसैले पनि सक्दैन। अलिअलि मैले गाउँछु, अरू देवताहरूले गाउँछन्, पृथ्वी तलमा मुनेश्वरहरू बालखिल्लीहरूले गाउने गर्नुहुन्छ, तैपनि पार पाउन सकिँदैन। किनकि यो अगाध समुद्रको जल गन्न नसके जस्तै यो नामको महिमा पनि गायन गर्न सकिन्न, कथाको आख्यान गरेर पनि सकिन्न। किनकि त्यो भगवान त ब्रह्मानन्दम कलिमल मथनम पावनम पावनानम, जे मात्रलाई आनन्द प्रदान गर्नेवाला छ, सुख दिनेवाला छ, सिद्धि प्रदान गर्नेवाला छ, दुःख हरण गर्नेवाला छ, सुख पुञ्ज प्रदान गर्नेवाला राम नाम छ। त्यसैले बारम्बार राम नामको उच्चारण गर्नुपर्दछ। जगतजननी बडो प्रसन्न भएर मनै मनैमा प्रभु रामका नाम उच्चारण गर्नुहुन्छ। साम्ब सदाशिवदेव प्रभुले आज्ञा भयो, कैलाशपति हर हर महादेव प्रसन्न मुद्रा भएर आज्ञा हुन्छ, हे महादेवी, जटायुको संस्कार प्रभु राम र लक्ष्मणले गर्नुभयो। दशगात्र कर्म गर्नु पर्यो, समिधाहरू खोजेर दाह संस्कार गरिदिनु भयो, कल्याणका लागि संस्कार गराइदिनु भयो र अगाडि प्रभु राम बढ्नुभयो। कबन्ध राक्षसले भगवानलाई अवरोध गरेको छ, सहजै परमात्माले कबन्ध उद्धार गरिदिनु भयो। कबन्ध उद्धार भएपछि दिव्य देह धारण गरेर भगवानको स्तुति वन्दन गर्दछ। भगवानले सहजै आफ्नो गति प्रदान गरिदिई बक्सिनु भएको छ। किनकि भगवानको कृपा रिस हुँदैन भगवानसँग। मलाई उसले केही गरे उसको प्रतिशोध म गर्छु भन्ने भगवानको भाव हुँदैन, योगीहरूको भाव हुँदैन, सन्त महामहिमहरूको भाव हुँदैन र भक्तजनहरूको भाव प्रतिशोधको भाव हुँदैन। प्रतिशोधको भाव कसको हुन्छ भन्दाखेरिमा प्रतिशोधको भाव विनिमयको कार्य जहाँ हुँदछ व्यापार, त्यो ठाउँमा अनेक प्रकारका प्रतिशोध त्यहीँ हुने गर्दछ। रिस राग पनि त्यही ठाउँमा हुन्छ। हामीलाई लिनु दिनु छैन, रिस राग पनि छैन। जहाँ लिनु दिनुको कुरामा गडबडी हुन्छ, त्यो हिसाब किताब मिल्दैन, त्यो ठाउँमा लडाइँ हुने होइन र। त्यसैले व्यापारै छोडिदेऊ, अब लडाइँ कसरी हुन्छ? लडाइँ हुने हुँदै हुँदैन। यस्तै प्रकारद्वारा भगवानले आज्ञा हुन्छ। भगवानका सर्वदा यी दिव्यमय स्वभाव करुणामय छन्। यसैले भगवानले करुणा गरेर उद्धार कबन्धो उद्धार गरिबक्स्यो। सीताराम भगवान की जय। प्रभु राम भार्य जगतजननी सीताको खोजी गर्दै अगाडि बढ्नुभयो। सबरीको कुटी अथवा मतङ्ग ऋषिको कुटीमा पुग्नुभयो। मतङ्ग ऋषि बडो तपस्वी हुनुहुन्छ, साक्षात् भगवानलाई प्राप्त गरेर त्यो परमात्मासँग नै विलय हुनुभएका मतङ्ग ऋषि हुनुहुन्छ। मतङ्ग ऋषिका आश्रममा सर्वदा सेवा गर्नका लागि सबरी बस्दछिन्, सर्वदा गुरुको आज्ञालाई पालन गर्दछिन्, सबै आश्रमको सेवा शुश्रूषा गर्दछिन्। सेवा बहुत ठुलो कुरा हो सज्जनहरू, सेवा साधारण विषय होइन। अलिकति भगवानका लागि फुल चयन गर्नु, गरिब दुखीका लागि अलिकति तन्दुल दिनु, माग्न आउनेका लागि अलिकति अन्नदान अथवा के सकिन्छ सो गर्नु, नाङ्गै भएकाहरूका लागि सकिन्छ भने एउटा वस्त्र दिनु, यी पुण्य कर्महरू हुन्। उसले के गर्छ त्यो लगेर त्योतिर हामी नजाउँ। माग्न आयो हामी सक्छौँ भने दिउँ, सक्दैनौँ भने राधे राधे, यो कार्य गर्नुपर्दछ। भगवान प्रभु राम का यी दिव्यमय सभा यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। मतङ्ग ऋषि विनिमयबाट रहिबाट एकाग्र ब्रह्म चैतन्य परमात्मालाई साक्षात्कार गर्नुभएको थियो। आफ्नो सेविकाबाट असाध्यै खुसी भएर अथवा सबरीसँग असाध्यै खुसी भएर गुरुजीले एक दिन आज्ञा भयो, सबरी तिमी यो कुटीमा बस है, यो कुटीको रेखभाल गर्नु, यहीँ बसेर रामको नाम उच्चारण गर्नु, यही ठाउँमा बारम्बार प्रभु रामको नाम लिइरहनु, जति सेवाहरू हुन्छ त्यो ठाउँमा रामकै नाम उच्चारण गर्नु। एक दिन प्रभु राम भार्य सीताको खोजी गर्दै गर्दै राम र लक्ष्मण यो ठाउँमा आउनुहुनेछ। सन्यासीको भेष धारण गरिबक्सनु भएको हुन्छ, आँखाभरि आँसु हुन्छन्, मुखमा हाय सीते हाय सीते भन्ने शब्दहरू सुनिन पाउँछ, प्रभुले बोलिरहनु भएको हुन्छ। अनि पछि पछि लक्ष्मण सेवकसँगै आउनुभएको हुन्छ। ती राम वास्तवमा साधारण राम होइनन्, तिम्रो कल्याणका लागि त्यो राम अनन्त लीला गर्दै गर्दै यो कुटीमा आउनुहुनेछ र तिमीले त्यो दर्शन पाएर सारा जीवनको आफूले गरेका यज्ञ आदिको परिपूर्णता प्राप्त गर्नेछौ र उहाँ प्रभु रामबाट नै, उहाँबाट नै तिमीलाई ज्ञानको उपदेश प्रदान गर्नुहुनेछ र तिमी मोक्ष हुनेछौ भनेर आज्ञा भयो। गुरु हजुर जस्ता गुरु महामुनीश्वर त तपस्याका लागि कहीँ जाँदै हुनुहुन्छ भगवान, म यहाँ बसेर के गरौँली भनेर रोदन क्रन्दन गर्नुभयो होइन। तिमी मभन्दा पनि सेवा भावले अगाडि छौ, त्यसैले स्त्री जातिले एक्लै वन वनमा घुम्नुहुन्न, सुरक्षित ठाउँमा बस्नुपर्दछ। तिमी यहीँ बसेर सर्वदा रामको नाम उच्चारण गर भनेर उपदेश गरेर गुरुजीले आफ्नो दिव्यमय शरीर परित्यज्य गर्नुभयो। त्यही कुटीमा आज भगवान प्रभु राम सवारी भइबक्स्यो, किनकि गुरुले दिएको वचन हो नि। गुरुले दिएको वचन भगवानले पनि पुरा गरिबक्सनुपर्छ। किनकि एकचोटि विठ्ठल मङ्गलले विठ्ठल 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 भनेर गोबरको गुइठो गुरुजीले विठ्ठल भन्नुभएको थियो।
शिष्यले सुनो विठ्ठल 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 भनौँ, विठ्ठल भने गोबरको गुइँठो थियो। पछि त्यो विठ्ठल मङ्गल बनेर भगवान द्वारकाधीश नै दर्शन दिन भनेर पाल्नुभयो। किनकि गुरुले मन्त्र दिनुभएको हो नि त। यो मन्त्र त्यो मन्त्र त्यो मन्त्र भन्नु पर्दैन। उसले के मन्त्र दियो? श्रद्धापूर्वक त्यो ग्रहण गर्नुहोस्, बारम्बार त्यसलाई जप्नुहोस्। सज्जनहरू, यसैमा फलिफाप हुन्छ। के दिनुभयो के दिनु भएन त्यो फरक होइन, किनकि उसले जे दियो त्यो हाम्रो लागि भला हुनेवाला छ। आज प्रभु राम सवारी भइबक्स्यो, सबरीले फुल ओछ्याउनुहुन्छ, जै जै बैर टिपेर ल्याउनुहुन्छ, आसन राम्रो पारेर राख्नुहुन्छ, पाद्य अर्घ्य तयार गरेर राख्नुहुन्छ। प्रभु राम लक्ष्मण आज सवारी भइबक्स्यो, परैबाट स्वागत गर्नुभयो। ओहो राम हजुर पाल्नुभयो, मेरो सारा मनोरथ परिपूर्ण भयो, पाल्नुहोस्। उच्च आसनमा लगेर राख्नुभयो। रामलाई विविध प्रकारद्वारा सेवा अर्पण गर्नुभयो जस्तो आफूले सकिन्छ। भगवान प्रसन्न हुनुभयो र प्रभु रामलाई आफूले यो बैरहरू पनि जुठो होला भन्ने भाव छैन उनलाई। भावको पराकाष्ठा अवस्थामा सज्जनहरू यो जुठो छ कि छैन कि भन्ने कुराको ज्ञान हुँदैन। भावको पराकाष्ठा अवस्थामा के हुन्छ भन्दाखेरिमा सब समुद्र झैँ हुन्छ। समुद्र सबमा जल त सबैको जुठो त हुन्छ होला, काहीँ माछाको जुठो हुन्छ होला, गोहीको जुठो हुन्छ होला, हजारौँ जनले गरेर नुहाएका हुन्छन् त्यसको पनि जुठो हुन्छ होला, खाएर भाँडा बर्तनहरू माझेका होलान् त्यो पनि गनिन्छ त? गनिँदैन। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु हर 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 गङ्गे भनेर हामी नुहाउँछौँ। सारा भगवती कावेरी बेणी कृष्णा कालीगण्डकी सुनकोशी सप्तकोशी यी सारा गङ्गाहरूमा हामी स्नान गर्छौँ। गङ्गा सागरमा गएर स्नान गर्छौँ, अलकनन्दा मन्दाकिनीमा गएर स्नान गर्दछौँ। किनकि यो शरीरमा भएका पाप ताप राप सकिउन् भनेर नुहाएको। किनभने पाप ताप राप संसारमा त सर्वदा लागिरहेको हुन्छ। यो शरीर तातो काम्य वासनाले उम्लेर त्यो तातेको फलाम झैँ तातिरहेको हुन्छ। यसलाई त्यो भएर शान्ति गराउनका लागि गङ्गा जलले स्नान गर्नुपर्छ, भगवानका कथा अमृतले स्नान गर्नुपर्छ, भगवानका माङ्गल्यमय गुणानुवाद गरेर आनन्दको स्वभावमा यसलाई लिएर जानुपर्दछ। बल्ल यो शरीर शान्त हुन्छ। सज्जनहरू, सबरीले भगवानलाई विधिपूर्वक स्वागत गर्नुभयो। सबरीको जुठो भन्ने भगवानले जानी बक्सेन, बैर दिनुभयो भगवानले, थपक्क फटाफट खान थाली बक्स्यो। लक्ष्मणलाई विचार लाग्यो, अगाडि त गुण गुण भूषित राम बनी तनया कामित राम डाका चन्द्र समान त राम पितृ वाक्य श्रुतिकानन राम। त्यस्तो राम अखण्ड कोटि सूर्यका समान सम्पूर्ण देवहरूका आराध्य देव प्रभु रामलाई आज सबरीले जुठो बैर दिँदै हुनुहुन्छ। प्रभु राम पनि चुपचाप लागेर खाँदै हुनुहुन्छ भने अलिकति खिन्न मन लक्ष्मणको मनमा लाग्यो। प्रभु रामलाई मुखमा यसो हेर्नुभयो, रामले आज्ञा हुन्छ, सबरी साह्रै मिठो रहेछ यो त, यतिको मिठो बैर अहिलेसम्म मलाई कसैले दिएको थिएन, यतिको मिठो फल कसैले पनि अहिलेसम्म दिएको थिएन। आहा, कति मिठो यो बैर, यो फल कति मिठो, तिम्रा कार्य सिद्ध हुन् भनेर प्रभु रामले आशीर्वचन दिइबक्स्यो। धेरै नखानुहोस् भनेर लक्ष्मणले भन्नुहुन्छ। हेर, भक्तिको पराकाष्ठ अवस्थामा जुठो मिठो तितो टर्रो यो त्यो भन्ने भाषा हराउँछ। यी सारा झगडा त कहाँसम्म हुन्छ भने जहाँसम्म व्यापार हाम्रो हुन्छ त्यही ठाउँमा मात्रै लेनदेन नमिलेर भएको हो। कुटस्थ ब्रह्मज्ञानीहरू अथवा समुद्रमा पुगेपछि त न खोलाको चर्चा हुन्छ न त छहराहरूको चर्चा हुन्छ, केवल समुद्रको मात्र चर्चा हुन्छ।
यसैले ती ज्ञानको पराकाष्ठ अवस्थामा गएपछि भक्त भगवान बन्छ, भगवान भक्त बन्छ। भक्त र भगवान की जय। यो भगवान र भक्तको एउटै साइनो भएको हो लक्ष्मण। यसलाई हामीले भेद बुद्धि लिन पर्दैन, किनकि तिमीमा भएको आत्मा, ममा भएको आत्मा, यिनमा भएको आत्मा, उसमा भएको आत्मा, जीव मात्रमा भएको आत्मा, ममा भएको आत्मा सबै एउटै मिलेर परमात्मा बनेको छ। त्यो परमात्मा अलग अलग छरपष्टिएर के भएको भन्दाखेरिमा सारा जीवहरूका शरीरमा अंश रूपले गएर प्रवेश गरेको छ। त्यसैले त्यो त ब्रह्मै भयो होइन र, त्यो सबै रामै भयो होइन र। लक्ष्मण तिमी पनि मेरै हौ, सबरी पनि मेरै हुन्, यसमा चिन्ता गर्नुपर्ने के विषय छ? मेरो फल मैले खाएँ। भगवान्ले सहजै उत्तर दिइबक्स्यो। भगवान्लाई अनेक अनेक शब्दहरू सबै भन्नुभयो र मतङ्ग ऋषिले आज्ञा भएको शब्द सबरीले बताउनुभयो। मतङ्ग ऋषि पनि आज प्रभु राम सवारी भइबक्स्यो भनेर त्यो ज्योतिर जुन स्थानमा उहाँको यो पार्थिव शरीरलाई विसर्जन गरिएको थियो अथवा राखिएको थियो, त्यो पार्थिव शरीरबाट दिव्यमय ज्योति निक्लिरहेको छ। त्यो शरीर जुन ठाउँमा संस्कार गरिएको छ, गाडिएको छ, त्यो ठाउँबाट दिव्य ज्योति निक्लिएको छ। त्यो ज्योति पर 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 घुमिरहेको छ, रामलाई दर्शन गरिरहेको छ। सज्जनहरू, भगवानको आगमन त सम्पूर्ण पितृमात्रको कल्याणका लागि हुन्छ। प्रभु रामले निगाह गर्ने बित्तिकै त्यो ज्योति प्रभु राममा नै गएर मिलो। सबरीले यो देख्नुभयो। प्रभु रामले आज्ञा भयो कल्याणका लागि, हे सबरी नवधा भक्ति सुन। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनाम दास्यम सख्य आत्मा निवेदनम, अथवा यी नवधा भक्तिहरू हुन्। ठाउँ ठाउँमा अलग अलग प्रकारद्वारा यो वर्णन गरिएको छ। तर यहाँ प्रभु रामले सबरीलाई श्रवण गराउनु हो। प्रभु रामले सबरीलाई श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्य आत्मनिवेदनम, जसरी हुन्छ यी 9 प्रकारबाट भगवानको स्मरण गर्न सकिन्छ। श्रवण गरेर पनि गर्न सकिन्छ, कीर्तन गरेर ढोल बजाएर पनि भगवानको भजन गर्न सकिन्छ, भगवानको अर्चन गरेर पनि गर्न सकिन्छ, भगवानलाई पाद्य अर्घ्यादि विविध चिजहरू चढाएर पनि श्रद्धा अर्पण गर्न सकिन्छ, त्यो प्रभुलाई प्राप्त गर्न सकिन्छ। वन्दनम, वन्दन गरेर भगवान मैले केही पनि जानिनँ, सर्वस्व हजुरै हुनुहुन्छ है भनेर आफूले शरणागति स्वीकार गरेर पनि भगवानलाई प्राप्त गर्न सकिन्छ। यी नवधा भक्तिद्वारा सबरी जीव मात्रले, प्राणी मात्रले कुनै न कुनै एउटा गरे तापनि, नौवटै गरे तापनि म भगवान परमात्मालाई प्राप्त गर्न सक्दछन्। तिम्रो यो सेवाबाट सम्पूर्ण कार्यहरू, सम्पूर्ण परिपूर्णत्व प्राप्त भएको छ। तिमीले शरणागति पनि स्वीकार गरेकी छौ, समर्पण बुद्धि पनि अर्पण गरेकी छौ, अर्चन पनि गरेको छ। त्यसो हुनाले नवधा भक्तिको पूर्ण ज्ञान उनीहरूका साथमा नौवटै शरीरका ढोकाहरूमा बाट पस्ने अहङ्कार सबै भागेर जान्छ। त्यसैले नवद्वार अथवा व्याधिग्रस्त कलेवरम औषधिम जाह्नवी तोयम वैद्य नारायणो हरि भनिएको छ। यो शरीरमा नौवटा ढोकाहरू छन्, नौवटै ढोकाबाट चाहिँ व्याधि भनेको रोग व्याधिहरू पसिरहेको हुन्छ। अनि त्यही भएर त्यसलाई सर्वदा रोग व्याधि जाओस् भनेर खुल्ला राख्नुपर्छ। हामीले बिहान उठेर बेलुका कुन समय अनुकूल हुन्छ खुल्ला आकाशमुनि फुवा फुवा फु फु गरेर कुम्भक रेचकहरू गर्दै हात खुट्टा चलाएर अलि धुमधामसँगले यस्तो प्रकारद्वारा कसरत गरे जस्तो गर्नुपर्छ, जसले गर्दा हाम्रा शरीरका यी नौवटै ढोकाबाट हावा आवत जावत गर्दछ अनि शरीर स्वास्थ्य हुन्छ। त्यही भएर घर बनाउँदा पनि हामी झ्याल ढोका राख्छौँ, किन भन्दाखेरिमा घरमा यहाँ नगनाओस् भनेर। यस्तै प्रकारद्वारा यो शरीर बनाउँदा पनि कुमालेले यस्तै प्रकारका सारा प्रकारका ढोका झ्याल सबै राखिदिएको छ। सज्जनहरू, यिनीहरूलाई समय समयमा ध्यान दिएर राख्नु। यिनीहरूलाई ध्यान दिने बित्तिकै नवग्रस्त कलेवरम, यो व्याधिग्रस्त कलेवरम, यो व्याधि लाग्न सक्दैन। अनि यिनीहरूलाई शान्ति गर्नका लागि पानी बगाइरहनु, छरा छाँगा साँगाबाट जलपान गरिरहनु, औषधिम जाह्नवी तोयम वैद्यो नारायणहरू भन्नु, 3 गिलास पानी घट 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 खाइहाल्नु बिहान उठेर। 3 गिलास सक्नुहुन्न भने 2 गिलास पिउनु, तर पिउनुहोस्, खाली पेटमा पानी पिउनुहोस्। त्यसपछि पछि अझै कति पिउँदै जानुहुन्छ, दिनमा 2 लिटर 3 लिटर त्यो पिउनुहोस्। किन भन्दाखेरिमा शरीरलाई जलको मात्रा ज्यादै गराउनु पर्दछ। हामीले जलको मात्रा कम हुनका साथमा यहाँ रोग लाग्न सुरु हुन्छ। यी नवधा भक्ति सबरीलाई प्रदान गर्नुभयो। असाध्यै सबरी खुसी हुनुभयो, भगवान मैले ज्ञान सुने, अब मेरा कोही पनि छैनन्, म प्राण त्याग्न चाहन्छु। भगवानलाई स्मरण गर्दै प्रभुले सबरीको सदिच्छा बुझिबक्स्यो र आफ्नो दिव्यमय स्वभाव शरीरलाई सबरीले परित्याग गर्नुभयो। दिव्य ज्योति भगवानमा गएर मिलो। राम र लक्ष्मणद्वारा दाउराहरू खोजेर संस्कार गर्नुभयो। दशगात्र आदि कर्महरू गरिकन वैदेहीको खोजीका लागि दक्षिणको पन्थतिर प्रस्थान गर्नुभयो। दक्षिणको पन्थतिर जसरी सबरीले दक्षिणको पन्थतिर भगवती सीतालाई लिएर राक्षसले लिएर गएको छ भनेर समाचार प्रभुलाई सुनाउनु भयो, सोही अनुसार दक्षिणको पन्थतिर दक्षिणको बाटो राम र लक्ष्मण प्रस्थान गर्नुभयो। सबरीको उद्धार भयो। भगवानले दर्शन भेट गरिबक्स्यो, नवधा भक्तिको ज्ञान प्रदान गर्नुभयो भन्ने पावन्य प्रसङ्गसहित आजको मङ्गल्यमय अमृत साम्ब सदा शिवदेव प्रभुले हिमाद्री तनया पार्वतीलाई श्रवण गराइबक्सेको अमृत सम्पूर्ण पितृमात्रको कल्याणका लागि यथामति श्रवण गराइयो। हरि ओम तत्सत्। जय श्री राम, जय हनुमान। मंगल भवन मंगल हारी, द्रवौसु दशरथ अजिर बिहारी। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। सीताराम भगवान की जय, जय जय सीताराम हरि बोल।